फास्ट न।
Oh no.
Fast. कति धेरै मेटेका नि पापा। कृषि फार्म हो यो, मुना कृषि फार्ममा चाहिँ हजुर
देखाउनुहुन्थ्यो अरे क्या। अनि त्यो सुन्दै गर्दाखेरि बुवाको पढाइप्रतिको धारणा कस्तो थियो, मेरो छोराछोरीहरू चाहिँ अगाडि बढ्नुपर्छ, अनि चाहिँ एउटा ब्युरोक्राट्समा छिर्नुपर्छ अथवा चाहिँ एउटा कुनै पनि एउटा पदमा जानुपर्छ भन्ने बुवाको तीव्र चाहना थियो। फेरि आफैमा बुवा फेरि व्यापारी हुनुहुन्थ्यो है, बुवा व्यापार पनि गर्नुहुन्थ्यो, व्यापारको नलेज भएको होइन। त्यो हामी छोराहरू त कोही पनि हुन सकेन त्यो कुराहरू होइन। त्यो कुराहरू सम्झिन्छु अनि मेरो बुवाहरूको चाहिँ मेमोरीहरू सम्झिन्छु। मलाई त्यही बुवाहरूको चाहिँ
तर मैले गाईको जम्ल्या त कमै सुनेको थिएँ हो। कति तारिफ गर्नु क्या म, यति धेरै ट्यालेन्टहरू छन्, कुटकुटके भरिकै ट्यालेन्ट छ हेर्नुहोस् यहाँ। कस्तो सेवारो, नमस्ते, welcome to my vlog. आज चाहिँ आइतबारको दिन हो। हिजो शनिबार हामी मासु लिएर मकै गोडेर हिजो हामी शनिबारको दिन चाहिँ त्यसरी बितायौँ भने आजको आइतबारको दिन चाहिँ हामी बुढाबुढी अब निस्किँदैछौँ। अब अहिले त शनिबार र आइतबार दुई दिन छुट्टी परेकोले गर्दाखेरि हामी चाहिँ यसो घुमघाम, घरको काम सामान्य, अब घरमा कति बसिराख्नु भनेर निस्किन्छौँ। अनि उता मेरो छोरा चाहिँ घुम्न जाउँ न छोरा भनेको, भाइ घुम्न जाउँ न। अनि यहाँ चाहिँ अहिले भजन कीर्तन हुँदैछ र केही सुनिँदैन। अनि मेरो छोरा चाहिँ यहाँ भजन कीर्तन हेर्न जान्छु भनेर गयो। अनि म चाहिँ रेडी भइसकेँ। मेरो श्रीमानज्यू चाहिँ फास्ट न।
Oh no.
Fast. यसलाई भन्छ मेकअप होइन, यसलाई भन्छ स्किन केयर। जति हेल्थले, हेल्थ इम्पोर्टेन्ट बोइज गर्ल्स केटाकेटीको लागि बराबर हुन्छ, यो पनि स्किन प्रोटेक्सन पनि बराबर हुन्छ। यसमा लाज मान्नु कारण त केही छैन त। यसलाई भन्छ सनस्क्रिन, स्किन प्रोटेक्सन। अनि हामी चाहिँ यसरी रेडी हुँदैछौँ। ढिलो हुन कारण चाहिँ तपाईँ आफै भनिदिनु।
होइन, आज
ढिलो हुन कारण चाहिँ भनिदिनुहोस् त।
अब आज अलिकति छुट्टीको दिन, थोरै ब्याडमिन्टन पनि खेलेँ आज मैले।
ब्याडमिन्टन खेल्नुहुन्छ अनि ढिलो आउनुहुन्छ, अनि आफू चाहिँ अघि यसरी बिहानभरको सबै काम सकेर रेडी हुनुपर्छ। लु छिटो गरौँ न जाउँ। अनि हामी आज भयो भने ऊ के अरे झापा चोकमा अब हाम्रो स्थानीय ठाउँमा त गएर हेर्नु पऱ्यो नि, लोटस कमलको फुलहरू हेर्छौँ। अनि त्यसपछि हामी आज जलथल माइला दाई, उहाँ मेरो श्रीमानज्यूको चाहिँ माइला दाजु भाउजूको जलथलमा खेती छ, फार्म छ। अनि आज हामी त्यहाँ पनि गएर हरियो मकै पनि लिएर आउने होइन त।
Yes.
अनि पोलेर त उहाँले नै खुवाउनुहुन्छ। तपाईँहरूले मेरो प्रिभियस भिडियो हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ, पोलेर खुवाउने चाहिँ मिस्टर खगेन्द्र खन्दङबा हुनुहुन्छ मेरो श्रीमानज्यू। ओके, let's go, ढिलो भइसक्यो। ल फाइनली हामी चाहिँ कमलको फुल हेर्न आइपुग्यौँ। भाइरल कमलको फुल हो हाम्रो यो भद्रपुरको। भद्रपुर बजार नजिकै छ, तपाईँहरू पनि आएर हेर्न सक्नुहुन्छ। ओहो, मान्छेले हेला गर्छन् है कमलको फुल कमलको फुल भनेर। यो कमल त भन्छ नि होइन?
यसलाई मेटेका भन्छ।
मेटेका, अँ।
मेटेका भन्थ्यो होइन।
अनि कमलको फुल होइन त यो?
कमल त अर्कै भयो।
कमलको फुल त अर्कै पो हुन्छ त नि। अँ, यो त मेटेका घारी। लु हेर्नुहोस् है तपाईँहरू मेटेका घारी। यो चाहिँ मैले टिकटकमै थाहा पाएर हेर्न आएको। यसलाई चाहिँ भन्छ, हो यसलाई त मेटेका भन्छ नि होइन पापा? मेरो श्रीमानज्यूलाई पनि यो मेटेकाको फुल मन परेछ। सरी, मैले चाहिँ अघि कमलको फुल भनेँ नि त, तर कमलको फुल पनि यस्तै पोखरीमा फुल्ने भएकोले गर्दा चाहिँ मलाई चाहिँ ठ्याक्कै कमलको फुल भन्नु आएछ, तर यो चाहिँ मेटेकाकै फुल हो है। यसलाई चाहिँ यो चाहिँ अलिक दलदले थलथले पानीमा हुन्छ। अनि यो चाहिँ मेटेका। अनि हामी चाहिँ अब आज आइतबार छुट्टीको दिन, फुर्सद भएको बेलामा अब आफ्नै घरदेखि नजिक यो मेटेका पनि हेरिदिउँ न भनेर आएको। अनि यहाँ मेरो श्रीमानज्यूले पनि भिडियो बनाउँदै हुनुहुन्छ यो मेटेकाको मन परेर। कति धेरै मेटेका नि पापा। यो त खासमा मेटेका हो नि होइन, कमलको फुल त अर्कै हुन्छ नि, लोटस। यस्तो रहेछ। धेरै हल्ला खल्लाले केही नसुनिने क्या। अब हामी चाहिँ फर्केको, मेटेका पनि हेरिसकौँ। स्कुटी ल्याउनु। अब हामी चाहिँ फर्केको। ओके, अब हामी चाहिँ मेटेका हेरिसकेर।
पर्छ। आइपुग्यौँ हामी। कस्तो राम्रो बाछा बाछी हेर्नु न, कस्तो राम्रो बाछा बाछी। काले काले खैरे। अब यिनीहरूलाई बिस्कुट पनि ल्याइदिनु भएन, के दिनु? ए के खान्छ यिनीहरूले? निम्की, चक्लेट। हेर न, घरमा कोही पनि हुनुहुन्न। यहाँ कस्तो राम्रो हेर्नु न, बाछा र बाछी कति राम्रो। अनि यो चाहिँ सुँगुर फार्म थियो पहिला चाहिँ, अहिले अब सुँगुरहरू अहिले अलिक छैन। अनि यहाँ हेर्नु सक्नुहुन्छ पोखरी, माछा पोखरी हो यो। माछा पोखरी, माछा त अझै पनि छ कि क्या हो? माछा त अझै पनि छ कि क्या हो? हामी त अघि आइपुगेर पो यहाँ दिदीहरू कहाँ जानुभएछ?
ए म यो गाई सार्दै हेर्नु सुत्केरीलाई।
अँ त्यही त, कस्तो राम्रो क्या यो बाछा बाछी दुइटा। के हो दिदी, बाछा बाछी कि?
यो बाछी, यो बाछी।
ए यो चाहिँ दुईटा माछा पोखरीको बिचमा छ। यो चाहिँ हावा खाने फलैचा हो, यहाँ बसेर हावा खाने। ऊ खैरे र कालेले बसेर हावा खाँदैछन्। यो चाहिँ चारकोसे झाडीको वरि नजिक नजिक पर्छ, अनि त्यसले गर्दाखेरि कति शीतल हावा आउँछ। अनि यसरी पोखरीको डाँडामा डिलमा यसरी हावा खाने, यो चौतारीमा हावा खाँदै बस्नु सजिलो शीतल हुन्छ नि त। अनि यहाँ यसरी पोखरी छ। अनि यो मकै बारीहरू, यो पोखरी, फलैचा। अनि यो चाहिँ मेरो श्रीमानज्यू चाहिँ सानोमा बाल्यकाल यहीँ बितेको मेरो श्रीमानज्यूको चाहिँ। अनि यहीँ माछा हेर्नुहोस् न, माछा कति धेरै माछा छ। आमामामामामामा माछा। ए साँच्चै हिलो हिलो रहेछ नि। ओहो माछा कति समाउनु मन लाग्छ मलाई पनि, समाउ समाउ लाग्यो माछा देख्दा त हौ। होइन, तर कस्तो माछा मार्नु चाहिँ मलाई पनि रहर लाग्छ। अब यहाँ नयाँ भुरा लाउन नि दिदी फेरि। यो चाहिँ मुना कृषि फार्म हो। यो मुना कृषि फार्ममा चाहिँ हजुरहरूले यसरी माछा पनि देख्न सक्नुहुन्छ। अनि यहाँ पोखरी, यो सुँगुर फार्म देखिहाल्नुभयो तपाईँहरूले। अनि यो चाहिँ सुपारी छ। अनि यो चाहिँ जलथलमा रहेको मुना कृषि फार्म हो। यो पोखरीमा चाहिँ अब माछाको फेरि नयाँ भुराहरू ठुलो बनाउनेको लागि, नयाँ भुराहरू हाल्नको लागि यो पोखरी चाहिँ अब सफा गरेर खाली गरेर अनि नयाँ भुराहरू हाल्नको लागि यो पोखरी पानी सुकाएर अनि यो मसिनो मसिनो रहेको माछाहरू चाहिँ यो ठुल्ठुलो दुईटा पोखरीमा फेरि यो बढाउने काम हुन्छ। यो दुईटा पोखरीमा यसरी ठुलो पोखरीमा सार्दै हुनुहुन्छ सानो माछाहरू। अनि यो पोखरीमा चाहिँ अब फेरि सफा गरेर नयाँ पानी लगाएर फ्रेस पानीमा फेरि माछाको भुराहरू चाहिँ हुर्काउने काम हुन्छ। अनि तपाईँको चाहिँ के भयो अरे? माछा मार्नु जाने अरे?
हिलो लाग्यो तिमीहरूको लुगा पनि सबै हिलो लाग्यो तल हेर।
अन्त मेरो पनि थाहा पाइनँ, सबै यस्तो भएछ है।
हिलो रहेछ कि यहाँ थाहा पाएँ।
ठिकै छ, हामी नेपालीले यति पनि हिलो पचाइएन भने त नेपाली भइँदैन नि त। अनि यहाँ चाहिँ माछाहरू निकाल्ने काम भइरहेछ। यो ठाउँमा चाहिँ हाम्रो ससुरा बुवा, मेरो बुढा चाहिँ 10 वर्षको हुँदाखेरि यही ठाउँमा ससुरा बुवा खस्नुभएको घर। यतिखेर यो अहिले सानो भएको घरमा चाहिँ त्यतिखेर चाहिँ अर्कै घर थियो। अनि यहीँ खस्नुभएको अरे हाम्रो ससुरा बुवा चाहिँ। अनि उहाँ चाहिँ यो देखिरहनु भएको मान्छे चाहिँ कान्छा छोरा जम्मा 10 वर्षको हुनुहुन्थ्यो अरे। अनि त्यही भएर यहाँ चाहिँ उहाँलाई चाहिँ छुट्टी भयो कि यो ठाउँमा चाहिँ आइराख्नु मन लाग्छ। जन्मेको चाहिँ अस्तिको मैले मेरो प्रिभियस भिडियोमा हेर्नुभयो भने जन्मेको यहाँदेखि चाहिँ अलिकति माथिल्लो गाउँमा हो, अनि त्यहाँदेखि बुवा खस्नुभएको चाहिँ यो ठाउँमा हो। अनि भन्नुहोस् न त, अब तपाईँको बाल्यकाल यो ठाउँसँग तपाईँको धेरै मेमोरी छ नि?
अब यो मेमोरी सेयर गर्नु त मलाई दुःख पनि लाग्छ, किनभने बुवाको अन्तिम सास चाहिँ यही ठाउँमा गएको थियो। 2052 साल माघ 26 गतेको दिन चाहिँ बुवाको देहावसान भएको ठाउँ चाहिँ यही नै हो। त्यतिखेर म त जम्मा 10 वर्षको थिएँ है। विशेष त यहाँ आउँदै गर्दाखेरि बुवाको मेमोरी सँगसँगै मेरो चाइल्डहुडको मेमोरी पनि यहाँ चाहिँ एकसाथ आउँछ। त्यस्तै छ। अब यो ठाउँमा मेरो बुवाले यो चाहिँ यहाँ हामीलाई सारिराखेर बुवा खस्नुभयो। मेरो जन्मेको ठाउँबाट हामी चाहिँ यहाँ सरेको, वैशाखमा सरेको, माघमा चाहिँ बुवा 10 महिना पछाडि चाहिँ बुवा यहाँ खस्नुभयो। त्यतिखेर चाहिँ हामी के भन्थ्यौँ भने बुवाले चाहिँ त्यो गहिरो ठाउँबाट डाँडामा ल्याइराखेर चाहिँ बुवाको चाहिँ मृत्यु भयो भन्ने कुरा पनि गर्थ्यौँ। बुवाप्रति हामी आभारी छौँ। बुवाले चाहिँ यो खेत जग्गा, धान खाने ठाउँ सबै बुवाले चाहिँ एरेन्ज गरिदिनु भएर हामीलाई चाहिँ एउटा यस राम्रो बन्दोबस्त गरेर चाहिँ बुवा चाहिँ स्वर्गवास हुनुभयो। त्यसप्रति दुःख त छ, तैपनि बुवाको जुन किसिमले बुवाले चाहिँ हामीलाई म्यानेज गरिदिनु भयो त्यसको लागि चाहिँ म सधैँ भगवान्सँग पनि थ्याङ्कफुल भन्न चाहन्छु। बुवासँगको मेमोरी मेरो त्यति लामो छैन कि, म 10 वर्ष थिएँ, बुवासँग त्यो दुःख सुख सेयर गर्नु पाइनँ। अहिले मनमा कता कता चाहिँ अहिले चाहिँ मनमा खड्किन्छ क्या, मेरो बुवा यदि भइदिएको भए अब बुवालाई म यस्तो गरिदिन्थेँ होला, म यस्तो लुगा किनिदिन्थेँ होला, बुवालाई यस्तो दौरा सुरुवाल किनिदिन्थेँ होला। अहिले त दुनियाँ चाहिँ अहिले एकदमै फेसनको कुराहरू आएको छ नि त होइन, लुगाहरू अनि त्यो तपाईँको यो के अरे ढाकाको चाहिँ कोटहरू देख्दै गर्दाखेरि, दौरा सुरुवाल देख्दै गर्दाखेरि चाहिँ हिँड्दा देख्दाखेरि तर कालो जुत्ता अनि त्यो चाहिँ ढाकाको दौरा सुरुवाल कोट सोट लगाइदिने मेरो एउटा ठुलो इच्छा छ क्या।
अरूको बुवाहरू ठाटेर हिँड्दै गर्दा होइन,
मनमा त्यो कता कता त्यो सधैँ अपुरो त हुन्छ, मलाई थाहा छ, यो कुरो पुरा गर्न सक्दिनँ, तैपनि मनमा चाहिँ त्यो लागिरहेको हुन्छ क्या। अनि अब म त्यसको चाहिँ रिप्लेसमेन्टमा मेरो ससुरा बुवालाई चाहिँ म त्यो सरप्राइजमा त्यो चाहिँ एउटा चाहिँ ढाकाको चाहिँ म दौरा सुरुवाल चाहिँ म सिलाइदिने भन्ने मेरो चाहिँ एउटा प्लान छ। अब म केही महिनाभित्रमा यो काम गरिदिन्छु होइन, मेरो इच्छा। बुवा नआउनु चाहिँ बुवा नहुँदै गर्दाखेरि चाहिँ एउटा गार्जेनसिपको अभाव होइन, एउटा चाहिँ मोटिभेसनको अभाव।
वाउ,
मेरो बुवा चाहिँ फेरि एकदम मोटिभेटेड हुनुहुन्थ्यो क्या, मान्छेलाई मोटिभेट गर्ने। बुवाले चाहिँ बच्चाहरूलाई अब धेरैजना हामी 7जना नि त, अनि अब तर्साउनु हुन्थ्यो क्या बुवाले। खासै बुवाले चाहिँ कुट्ने होइन क्या, बुवाले चाहिँ बोरामा हालेर तर्साउने गर्ने। अनि पढ्नप्रति पढाइप्रति चाहिँ बुवाले एकदम झुकाव, पढाइप्रति झुकाव राख्नुपर्छ, पढ्नुपर्छ भन्ने बुवाको सानोदेखि धारणा। म एउटा किस्सा पनि सुनाउन चाहन्छु कि मेरो बुवाको बारेमा नि। मेरो दाजु चाहिँ, मेरो जेठा दाइ नेत्रप्रसाद कन्दङमा चाहिँ एकदम पढाइ राम्रो क्या दाजुको। मलाई 2052 सालमा चाहिँ 71% ल्याएर मेरो दाजु चाहिँ हल्दीबारी स्कुलबाट चाहिँ माविबाट चाहिँ प्रथम श्रेणीमा दाजु चाहिँ पास हुनुभएको थियो। त्यो मार्कसिट चाहिँ लगेर मेरो बुवाले चाहिँ जोसँग मेरो बुवाले चाहिँ आर्थिक रूपमा त्यतिखेर त आर्थिक रूपमा ब्याङ्कभन्दा पनि निश्चित व्यक्तिहरूसँग ल्यान्ड, अब के भन्नु चाहिँ ल्यान्डलर्ड भनौँ न, अलिकति धनी मान्छेहरूसँग, समृद्ध मान्छेहरूसँग चाहिँ बुवाको चाहिँ त्यहाँ हेलमेल हुन्थ्यो। अनि बुवाले त्यो लगेर चाहिँ एउटा के भन्ने, एउटा प्राउड फिल मुमेन्ट चाहिँ अब सेयर गर्नुभएकोलाई बुवाले चाहिँ त्यो पुरानो एउटा कोटको खल्तीमा चाहिँ राखेर चाहिँ बुवाले चाहिँ देखाउनुहुन्थ्यो अरे क्या। अनि त्यो सुन्दै गर्दाखेरि बुवाको पढाइप्रतिको धारणा कस्तो थियो, मेरो छोराछोरीहरू चाहिँ अगाडि बढ्नुपर्छ, चाहिँ एउटा ब्युरोक्राट्समा छिर्नुपर्छ अथवा चाहिँ एउटा कुनै पनि एउटा पदमा चाहिँ जानुपर्छ भन्ने बुवाको तीव्र चाहना थियो। फेरि आफैमा बुवा फेरि व्यापारी हुनुहुन्थ्यो है, बुवा व्यापार पनि गर्नुहुन्थ्यो, व्यापारको नलेज भएको होइन। त्यो हामी छोराहरू त कोही पनि हुन सकेन त्यो कुराहरू होइन। त्यो कुराहरू सम्झिन्छु अनि मेरो बुवाहरूको चाहिँ मेमोरीहरू सम्झिन्छु। मलाई त्यही बुवाहरूको चाहिँ मेमोरी सम्झनाहरू पहाड पनि जानु मन लाग्छ, यहाँ पनि आउनु मन लाग्छ। यो चाहिँ मेरो माइलो दाइले अब मेरो बुवाको नाममा चौतारो बनाइदिएको है। यहाँ चाहिँ बुवा बसिरहेको है, हेर्न सकिन्छ। बुवाको फोटो पनि छ यहाँ है। यस्तै हो, अब मान्छे जन्मेपछि मरिन्छ। अब बुवा केही छिटो जानुभयो माथि, त्यसमा दुःखी छु होइन। तर अब बाटो सबैको त्यही नै हो होइन। तर बुवाले जति त्यो गर्नुभएको छ त्यो कुरामा सधैँ गर्व फिल गर्छु, प्राउड फिल गर्छु। त्यस कारणले गर्दाखेरि बुवा आमा भनेको भगवान् हुन्छन् भन्थे। वास्तवमै कहिलेकाहीँ चाहिँ त्यो कुराले चाहिँ आफूलाई चाहिँ टच गर्छ क्या। अनि एकदमै यो कुरा सम्झिँदाखेरि चाहिँ मन कता कता चिसो हुन्छ। बुवालाई केही पनि
उहाँको सिन्चित शक्तिले नै आज म गरी खाइरहेको छु, असल बाटोमा हिँडिरहेको छु, कोसिस गरिरहेको छु हिँड्न।
होइन, बुवालाई केही गर्न, बाबुलाई केही गर्न सकिनँ। अब त्यसको बुवालाई गर्न नसकेर आमालाई त्यसको रिप्लेसमेन्टमा चाहिँ म आमालाई सकभर गर्न सक्ने गर्ने कोसिस गर्छु क्या।
मम्मी त अहिले 80 वर्षमा जुन मम्मीको जोस जागर देखिन्छ नि, त्यो देख्दाखेरि पनि थाहा हुन्छ बुवाको अभावको पूर्ति चाहिँ होइन अब कसरी हामीले एकल आमालाई, एकल मम्मीलाई गइरहेछौँ भन्ने कुरा त उहाँको हिजोको 80 वर्षको मकै गोडाइमा अनि त्यो जोस जागर जुनुनमा पनि त्यो चाहिँ छोरा बुहारी, छोरी ज्वाइँ, सम्पूर्ण नाति नतिना, सम्पूर्ण कन्दाङमा परिवारहरूले आमाप्रति बोजूप्रति गर्नुभएको माया झुकाव चाहिँ प्रष्ट नै तपाईँहरूले पनि देख्न सक्नुहुन्छ।
एउटा कुरा मलाई सेयर गर्नु मन लाग्यो क्या। अब आज अलिक मुड चाहिँ अलि रोमान्टिक थियो, तिमीहरूले यो यस्तो कुराहरू सोधेर फेरि भावुक बनायो मलाई होइन। बुवाहरू आमाहरू भनेको सदैव सदैव त्यो एउटा के भन्ने र त्यो प्राइसलेस हुन्छ क्या। इभन मलाई मात्रै होइन, सबैलाई प्राइसलेस हुन्छ क्या बुवा आमा भन्ने कुरा। अनि अब बुवाको मेमोरी सम्झायो। अब मलाई सानो 10 वर्ष हुँदाखेरि बुवालाई चाहिँ कन्दार लाएर यहाँबाट म एउटा चाहिँ निलो भेस्ट लाएर, अनि चाहिँ निलो भेस्ट क्या, एउटा निलो भेस्ट भनेपछि यो टिनको कलरको भेस्ट लगाएको मलाई अझै स्टिल याद छ क्या, मेमोरी छ। अनि एउटा अब अबोध म कस्तो हुन्छ 10 वर्षको होइन, त्यतिखेर चाहिँ अब बुवा खसिसकेपछि हामी कोरामा बस्नुपर्ने होइन, बर्खी बार्नुपर्ने, अनि घिउ चाहिँ त्यतिखेर दिन्थेँ क्या, बल्ल घिउ खानु पाएँ भन्ने चाहिँ मैले त्यो कुरा सानोमा मलाई के थाहा त्यसो भनेको छु क्या, सबैजना हाँस्नुभयो। तर अब त्यसको पछाडि अबोधता मेरो होइन, अब त्यो एउटा टुरो हुनुको अब टुरो हुनु होइन, अब
अबोधतामा भगवान हुन्छ होइन। अब निर्दोष चञ्चल हुन्छ नि त अब बालक काल त।
त्यस कारणले गर्दा त्यो बोलेको मलाई याद छ। त्यस पछाडि अब हामीले विभिन्न यहाँ होइन चकचक गरेको पनि कति घटनाहरू छ, फटाइ गरेको छौँ, अब कति उहरू गरेको छौँ,
त्यो चाहिँ नेक्स्ट पार्टमा ल, यो चाहिँ 100 पार्ट 100 हुन्छ कि।
त्यस कारणले चाहिँ होइन,
अब अहिलेलाई चाहिँ
त्यस कारणले गर्दाखेरि यी भूभागहरू यी अब इभन अहिले मेरो दाईको माइला दाईको अंशमा परे पनि यो मेरो आफ्नै जस्तो लाग्छ, म आइ नै रहन्छु होइन, मेरो बुवाको सम्झनाहरू होइन।
भावनामा कसैको अंश लाग्दैन भन्नु न,
तर यति चाहिँ प्राउड छु कि अब बुवा,
फिलिङ्समा कसैको भागभन्डा हुँदैन।
यति चाहिँ प्राउड छु मेरो बुवा नभए तापनि मम्मीलाई हामीले त दुःख दिएको छैनौँ, मम्मीलाई सकभर खुसी नै दिने कोसिस गर्छौँ, मम्मीलाई टेन्सन फ्री बनाउने कोसिस गर्छौँ हामी होइन।
मैले अघि भनिहालेँ त हौ, 80 वर्षमा हिजोको मेरो मकै गोड्ने शनिबारको भ्लग हेर्नु हुनेहरूले थाहा पाइहाल्नुहुन्छ, 80 वर्षमा पनि त्यो जोस जुनुन अझै पनि कायम छ भने पक्कै पनि त्यसमा चाहिँ छोरा छोरी ज्वाइँ बुहारी नाति नतिना सबैको त्यसमा माया आशीर्वाद हुन्छ।
ल म यसलाई छोड्छु ल, अलिअलि यसलाई छोड्छु।
ओके ल ल ल, ओ my God. ल अब तपाईँको फिलिङ्स, तपाईँको इमोसनहरू होइन अब सेयर गर्दाखेरि 7 मिनट गएछ। अब धेरै लामो भयो भने त फेरि मेरो भ्युवर्सहरूले हेर्नुहुन्न होला। अहिलेलाई चाहिँ पार्ट 1मा अहिलेलाई अब बाँकी नै राख्दै अहिलेलाई चाहिँ यो भिडियोलाई हामीले यो सेयर मोमेन्टलाई चाहिँ हामीले यी कट गरेँ है त मैले। ओके ओके, अब हामी फेरि लाग्छौँ।
यो केटा केटी हो?
होइन, तर मैले गाईको जम्ल्या त कमै सुनेको थिएँ हौ, जम्ल्या अरे छक्क पर्यो। मैले अघि भिडियो त बनाएँ कि कति राम्रो लाग्यो, तर जम्ल्या भन्ने चाहिँ थाहा थिएन हौ। गाईहरूलाई त छोयो भने पनि
खालि मार्नु।
सानोमा यस्तो कति हेरेर हामीले कति तानेर गरेको नि होइन। सानोमा अब हामीले कति खेलाइयो, कति पगालाइयो, कति चराउन घाँस काट्यो, कति हेरियो। औ सर्प कुट्ने लट्ठी यो चाहिँ हामीले उ त्यो बडाबारीमा किनेको, तात्तातै खानु दाइ मिठो हुन्छ, सेल्लेपछि त मिठो हुँदैन। यही यहाँ झुन्डाउनु भएको रहेछ पो कुकुरहरू सुई सुई आएर यहाँ बसेको बसेकोहरू त निम्किदिनु न त्यो कालेर
मकै खाने बितेर कस्तो हालत भयो।
खैरीलाई। मकै त के र के भ्याइएन पनि, खाना पनि यसपालि बिति गयो।
सुन्नु,
यो बाँस चाहिँ ठ्याक्कै योभन्दा ठुलो हुँदैन नि दिदी, यो बाँस त, यो त लट्ठीहरूकै लागि मात्रै हो नि।
डोको पनि छ नि, राम्रो हुन्छ नि।
ए डोको बुन्ने हो? ए अँ। अनि हामी चाहिँ आज माछा मकै लट्ठी यहाँ गाउँबाट टन्न कसरी लगेर घर जाँदैछौँ।
त्यो साइला माछा पक्रिनु बलियो
पोखरीको फ्रेस माछा, यो पनि कस्तो मिठो हुन्छ नि यो सानो माछा होइन नानी? परपरी पोठी माछा भुटेर परपरी खानु। यो लट्ठी चाहिँ
तिमीहरू बोकेर बस ल पछाडि हो
कसरी पो बोकेर बस्नु म सोच्दैछु क्या।
हुन्छ त तेर्सो पारेर धारे नपार्नु के, धारे नपार्नु यस्तो।
काखमा। हाम्रो बाजेले आगि छैन हौ, धरान गएको।
अब चाहिँ हामी घर फर्क्यौँ। आज टन्न कोसेली बनाइहाल्यौँ, खसीको मुन्टा माछा। दिदी हामी लाग्यौँ ल।
बजेको छैन।